हेलो, नमस्ते and welcome to Rohit and Suman gender reveal. आज हामी सपरिवार सुमन बहिनी र रोहित भाइको हुनेवाला बच्चाको जेन्डर रिभिल कार्यक्रममा सरिक हुन भनेर उहाँको निवास स्थानमा पुगेका थियौँ है। अनि हेर्दै डेकोरेसन पनि कस्तो क्युट, एकदमै राम्रो थियो। यहाँ बच्चाहरूले चाहिँ छोरा छ कि छोरी छ भन्ने त्यो अनुसारको ब्यान्डहरू सबैलाई दिइरहेको थियो। अनि I am supporting girl है। अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, छोरा छ कि छोरी छ भनेर। त म एकदमै धेरै एक्साइटेड थिएँ के थियो भनेर है। अनि यहाँ बाबुले पनि सोधिरहेको थिएँ, बाबु तिमीलाई के छ, तिमी कसलाई सपोर्ट गरिरहेको छौ भने कसले भन्न मिल्दैन अरे, उसलाई थाहा छ अरे के छ भनेर है। अनि हामीलाई भनिरहेको थिएन बाबुले चाहिँ। सो डेकोरेसन पनि एकदमै क्युट थियो। हाम्रो यो प्रोग्राम चाहिँ रोशन भाइले आफ्नो घरमा राख्नु भएको थियो। अनि रोशन भाइले जहिले पनि जे फङ्सनहरू गर्दा पनि एकदम पर्फेक्ट तरिकाले गर्नुहुन्छ, होटलमा होस् या घरमा होस् होइन। एकदम सानो सानो कुरालाई एकदम ध्यानमा राखेर फुडदेखि लिएर डेकोरेसनदेखि लिएर होइन, एकदमै सानो सानो डिटेल कुराहरूलाई एकदम ध्यान दिएर भाइले कार्यक्रमहरू गर्नुहुन्छ होइन। होला जे कुरा पनि पर्फेक्ट चाहिन्छ, फेरि खाना पनि मिठो चाहिन्छ होइन, जे सामानहरू पनि टक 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 मिलेको चाहिन्छ रोशन भाइलाई। अनि मलाई एकदमै मनपर्छ, किनभने त्यस्तो सानो सानो प्रायः डिटेलिङ कुराहरू छोरी मान्छेहरूले हेरिरहेको हुन्छ नि त होइन। तर रोशन भाइले चाहिँ एकदमै यस्तो कुराहरूलाई एकदम ध्यान दिनुहुन्छ है। मलाई एकदम खुसी लाग्छ उहाँको प्रोग्रामहरूमा जानलाई। अनि यहाँ चाहिँ हाम्रो हुनेवाला बुवा र आमाको फोटोसुट भइरहेको छ होइन। They look so pretty. अनि हाम्रो सुमन बहिनीलाई व्हाइट ड्रेसमा कस्तो सुहाएको, अनि रोहित भाइ पनि कम हुनुहुन्न है। अनि यहाँ फोटोग्राफरले फोटोसुटहरू पोजहरू सिकाइरहनु भएको छ।
I think you are a baby boy.
Hi baby, I'm your uncle. I think you are a baby boy.
Hi baby, I'm your uncle. I think you are a baby boy.
You are a boy.
Boy? Hi baby, I'm your Masi, I'm your Maidu, I'm your everything. I think you are a baby girl. Hi baby, I'm your Kaki. I know who you are.
Hi baby, म मामुको friend, very new friend. I think you are a girl.
I'm Sarita auntie. I think you are a baby boy. Hi baby, hi baby.
Hi baby, I think you are a baby boy.
Hi baby, I think you are a baby girl.
Hi baby, it's your Elsie. I think it's a boy.
Hi baby, I think it's a baby girl.
अघि भिडियोमा चाहिँ सुमनको साथीहरू अनि त्यहाँ आउने सबै गेस्टहरूले चाहिँ गेस गरिरहनु भएको it's a baby boy or baby girl भनेर है। सो भिडियो अन्तिमसम्म हेर्नु होला त्यो एक्साइटमेन्टको लागि it's a boy or girl. अनि यहाँ चाहिँ एउटा बोर्डमा चाहिँ तपाईँले कसलाई भोट गर्नुहुन्छ बोय ओ गर्ल भनेर चाहिँ आफ्नो नाम लेखेर होइन त्यहाँ टाँस्नुपर्ने थियो। अनि मैले त राखेँ है। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो प्रियङ्का, हाम्रो रोशन भाइको वाइफ अनि सुमनको दिदी, रोहितको दिदी। सो उहाँ चाहिँ सानो बाबु, प्रियङ्काको सानो छोरा है। यति क्युट छ नि, यस्तो कति जस्तै जन्मेको जस्तो लाग्छ, कति ठुलो ठुलो भइसक्यो है। अनि त्यस पछाडि यहाँनिर अन्ट्रेको लागि खानेकुराहरू पनि आइसकेको थियो होइन। म चाहिँ भिडियोमा देखाउँदै थिएँ के के छ भनेर, पकौडा। अनि त्यस पछाडि यहाँ चाहिँ एकदमै ठुल्ठुलो, एकदम हेर्दै खाउँ खाउँ लाग्दो सेलरोटी। त्यस पछाडि साइडमा यहाँनिर थियो चिकन चिल्ली। यो सबै खानाहरू चाहिँ हामीले प्रिसा क्याटरिङबाट लिएर आएको। प्रिसा क्याटरिङ चाहिँ सिडनीको वान अफ the best के अरे क्याटरिङ सर्भिसमा पर्छ है। त्यस पछाडि यहाँ छ न्युटेलाको छोइला होइन, भेज खानेहरूको लागि। अनि यहाँ चाहिँ बच्चाहरूको लागि भनेर चाहिँ पिज्जा पनि अर्डर गर्नुभएको थियो। सो बच्चाहरू चाहिँ पिज्जा खाँदैछ, किनभने कति हाम्रो यो इन्डियन नेपाली फुडहरू बच्चाहरूले कति खान मन पराउँदैन नि त होइन। त्यही भएकोले गर्दा बच्चाहरूको लागि स्पेसल पिज्जा सबैलाई मनपर्छ भनेर। अनि बच्चाहरूले पनि त्यहाँ एकदम बसेर पिज्जा खाइ खाइ इन्जोय गरिरहेको छ। अनि हाम्रो सानो क्युटी, अनि यहाँनिर चाहिँ छ सानो नानी, अनि मेरो छोरी आर्या। त्यसपछि यहाँ छ सुमन।
तिमी राम्रो भएर आउनु, हेल्दी हुनु होइन। Yes, good. Father to be.
मेरो टर्न हो। ए, म चाहिँ चाहन्छु बेबी गर्ल होस्।
हो सुमन, अब मम्मीलाई पनि थाहा छैन होला अहिलेसम्म के छ भनेर होइन। सो तिमीलाई के लाग्छ के छ होइन, अनि के आओस् जस्तो लागेको छ, के विस गरेको छ?
पहिला त होइन, hello baby, I'm your mom होइन। पहिला त मलाई बोय जस्तो लाग्थ्यो होइन, अब तर सबैजनाले होइन गर्ल हो गर्ल हो जस्तो लाग्छ। तर जे भए पनि होइन, तिमी जे भएर आए पनि होइन, you will be very happy होइन। तिमीले हाम्रो घरको होइन आँगन एकदम खुसी नै खुसी पार्छौ होइन। Just waiting for your arrival.
Healthy हुनु पर्यो।
हेल्दी हुनु पर्यो।
बस।
अब ड्याडीको पालो।
भन्नु चाहिँ के पर्ने हो र?
तपाईँलाई चाहिँ के छ जस्तो लाग्छ अनि के विस गर्नुहुन्छ, के होस् जस्तो लाग्छ?
मेरो भित्र मनबाट चाहिँ म चाहन्छु छोरी होस्, जुन चाहिँ म जहिले पनि सोचेकै त्यही, अब छोरा भयो नि ठिकै हो, विशेष मेरो प्राथमिकता चाहिँ छोरी होस् भन्ने चाहना हो मेरो।
ठिकै छ, तर विशेष चाहिँ छोरी हो,
जे भयो नि हेल्दी होस्,
हेल्दी होस्, सेफली डेलिभरी होस्।
सेफली डेलिभरी होस्, त्यही हो।
ल, हाम्रो पनि यही इच्छा हो, होस् चाहिँ छोरी होस्।
त्यही भएर पिङ्क लाउनु भएको।
त्यही भएर पिङ्क लगाएको। प्रियङ्काको पालोमा पनि हारियो होइन। अब यस यो पालि चाहिँ मलाई जितौँ जस्तो लागेको छ, किन यो घरमा छोरीको जरुरत छ कि लक्ष्मीको आगमन एकदम विशेष जरुरी छ, छोरै छोरा भनेर।
मैले पनि सपोर्ट गरेँ तर त्यो त हो।
ल, एकदम बधाई छ फेरि।
Thank you भाउजू, thank you आउनु भएकोमा।
धन्यवाद भाउजू।
आमा, हजुरलाई के लाग्छ, छोरा लाग्छ कि छोरी लाग्छ?
अलि एक्टिभिटी गर्दै खानु
मलाई त केही होस्, राम्रो होस्।
होइन, मनमा यसो के पक्कै यसो पेटको सेप हेरेर के लाग्छ, आमाहरूलाई थाहा हुन्छ नि त, के छ होला जस्तो लाग्छ गेस?
म कसरी यो कुरा भन्नु, त्यो त भगवान्को then हो। जो देश राम्रो देश राम्री आओस्, यही मेरो कामना हो।
बेबीको ग्रान्ड मदर हजुरआमा, दादी भन्छ नानी भन्छ?
दादी,
दादी, बेबीको दादी।
दादा बाबुलाई
बधाई। छोरा भए पनि छोरी भए पनि हेल्दी हुनु पर्यो होइन आमा? सही हो। लाउनु भएको चाहिँ यहाँ छोरी भए पनि छोरा भए पनि।
म दुइटै अनि यो त्यसैले लगाएको।
खाना सब खुलिरहेछ सबजना।
अघि भिडियोमा त हेरिहाल्नुभयो हुनेवाला मम्मी, हुनेवाला ड्याडी र हुनेवाला दादीको विसहरू है। अनि उहाँहरूले के चाहनुहुन्छ, छोरा या छोरी होइन। अनि त्यस पछाडि हाम्रो अन्ट्रे पनि खुल्यो, सबैजनालाई खानातिर लाग्नुभयो होइन, किनभने भोक पनि लागिसकेको थियो सबैजनालाई। अनि हाम्रो सानो सानो चाहिँ कस्तो क्युट तरिकाले नाचिरहेको थियो क्या, अनि मैले उसको लुकेर भिडियो खिचिरहेको थिएँ। अनि सबैजना हाम्रो गेस्टहरू चाहिँ यहाँ खानामा एकदम इन्जोय गरिराख्नु भएको थियो। अनि हाम्रो रोशन भाइ र प्रियङ्काले चाहिँ हाम्रो गेस्टहरूलाई thank you भनिरहनु भएको थियो।
गर्न चाहन्छु। हाम्रो भाइ बुहारीको आज यो जेन्डर रिभिलको उपलक्ष्यमा होइन, हेल्दी होस्, स्वस्थ होस्, त्यही मेन ठुलो कुरो हो होइन। अब छोरा हो कि छोरी हाम्रो त एकदम अब विदिन 1 आवरमा त अब थाहा भइहाल्छ। अब यो प्रोग्राम चाहिँ अब हामी चाहिँ फर्मली अब हामी सुरु गर्दैछौँ होइन। खानासाना खाइसक्यो।
ए मलाई त छोरी भइदियो, थाहा भएको भए त यही किन हुन्थ्यो र?
अब जेन्डर रिभिललाई चाहिँ थप इन्टरटेन गराउनको लागि चाहिँ प्रियङ्काले यहाँ गेमको सुरुवात गर्दैछ, गेम खेलाइरहेको थियो होइन। त्यस पछाडि जसले चाहिँ त्यो बेबी बम्प हुनेवाला मम्मीको बेबी बम्प जत्रो छ त्यत्रै त्यो डोरीको सेप मिलाउँछ उसलाई चाहिँ प्राइज भनेर थियो होइन। अनि सबैजनाले डोरी राखिरहनु भएको थियो है, कसैले चाहिँ यति ठुलो कसैको चाहिँ सानो भइरहेको थियो होइन। अनि सो हाम्रो विनर पनि अनाउन्स गर्नुभयो होइन। मैले चाहिँ खेलिनँ, म चाहिँ एकदम भिडियो खिच्नमा एकदम धेरै बिजी थिएँ, तर एकदम रमाइलो भयो हेर्नलाई चाहिँ एकदमै मजा आइरहेको थियो गेम है। सबैजनाले पार्टिसिपेट गरिरहनु भएको थियो, प्रियङ्का के भन्छ हाम्रो सुमन बहिनीको साथीहरू सबैजनाले होइन। अनि यहाँ नाप्यो प्रियङ्काले कसको चाहिँ मिल्ने रहेछ, कसको चाहिँ सबैभन्दा बढी एकदमै क्लोज चाहिँ प्रियङ्का के अरे सुमनसँग मिल्छ भनेर चाहिँ त्यहाँनिर प्रियङ्काले चाहिँ नापिराखेको छ होइन। सो उहाँको चाहिँ अलिक धेरै थोरै लामो भयो भनेर उहाँ आउट हुनुभयो होइन। मैले सुरुमा चाहिँ गेम नै बुझिरहेको थिइनँ, तर पछि मात्रै याद भयो ए यस्तो रहेछ भनेर। अनि उहाँ चाहिँ हाम्रो आजको विनर, because उहाँले एभ्रिडे देखेर पनि उहाँलाई थाहा भइसकेको थियो होला भनेर भन्नु चाहिँ उहाँले चाहिँ है, किनभने उहाँ क्लोज एकदमै फ्यामिली क्लोज हुनुहुन्छ अनि एभ्रिडे आइराख्नुहुन्छ नि त, त्यही भएकोले गर्दाखेरि। अनि यहाँ हाम्रो प्राइज दिने कार्यक्रम पनि भइरहेको छ। सो उहाँको लागि प्राइज पनि दियौँ, हामी सबैजनाले क्ल्याप गऱ्यौँ होइन। त्यस पछाडि अब सेकेन्ड गेम खेल्दैछौँ यहाँनिर है, जेन्डर रिभिलको के छ भनेर होइन। सबैजना एक्साइटेड हुनुहुन्थ्यो, सबैभन्दा धेरै त मै एक्साइटेड थिएँ होला, मै चिच्याइरहेको थिएँ त्यहाँनिर, ल छिटो छिटो ढिलो भइसक्यो भनेर होइन। सो यहाँनिर चाहिँ boy girl boy girl boy girl भनेर सबैजनाले भनिरहनु भएको थियो।
त्यसपछि अर्को गेम सुरु भयो, यो चाहिँ योगर्ट खाएर चाहिँ योगर्टको फ्लेभर थाहा पाउने भनेर होइन। पहिला चाहिँ सबैजनालाई योगर्ट दिएर नाम हेरी हेरी खाने होइन, त्यस पछाडि अनि त्यसपछि ब्लाइन्ड फोल्ड गरेर चाहिँ अनि योगर्ट दिने, अनि त्यसपछि त्यसको फ्लेभर थाहा पाउनु पर्ने थियो है। सो मैले चाहिँ एकजना उहाँ दाइलाई बाँधिदिएँ, भाइलाई बाँधिदिएँ होइन। अनि लास्टमा दुईजना मात्रै छानिनु भएको थियो, किनभने सबैजनाले चाहिँ टाइमर थियो त्यहाँनिर, जसले छिटो मिलाउँछ उसले चाहिँ अर्को राउन्ड पनि खेल्न पाउने भनेर होइन। सो उहाँहरूलाई चाहिँ ब्लाइन्ड फोल्ड गरेर चाहिँ दुइटा योगर्ट दिएर होइन, अनि पुरा खाइसकेर फ्लेभर भन्नुपर्ने थियो, उहाँले चाहिँ आधा खाँदा खाँदै यति साह्रो उहाँलाई हतार थियो जित्नको लागि, आधा खाँदा खाँदै उहाँले फ्लेभर भनिरहनु भएको थियो, तर अनफर्चुनेटली उहाँको भएन। त्यस पछाडि हाम्रो उहाँ सरको नामै मैले बिर्सेँ है, अनि उहाँले जित्नुभयो। सो एकदम रमाइलो गेम भएको थियो पनि, यस्तो हाँसिरहेको थियौँ सबैजना, किनभने दुईजनालाई नै हतार हतार भइरहेको थियो को विनर हो भनेर थाहा पाउनको लागि भनेर होइन। तर उहाँले ठ्याक्कै मिलाउनु पनि भयो त्यो फ्लेभर होइन, मिठो रहेछ भनेर भन्नुहुँदै थियो। त्यो बच्चाहरूको खासै त्यो बच्चाहरूको योगर्ट हो, ड्याडीहरूले कतिको थाहा पाउनु हुँदो रहेछ भनेर चाहिँ त्यो गेम खेलाएको होइन। सो एकदम रमाइलो भयो अनि उहाँ चाहिँ विनर हुनुभयो। अनि ठ्याक्कै तिनवटा फ्लेभर थियो, त्यो तिनवटा फ्लेभरमा उहाँले तिनटै फ्लेभर थाहा पाइदिनु भयो, कस्तो मजाले क्या। सो अनि मिठो पनि थियो अरे होइन। प्रियङ्का कति खुसी भइरहेको छ उहाँ जित्नुभयो भाइले भनेर। अब यहाँ चाहिँ फेरि अर्को गेम सुरु हुँदैछ। यसमा चाहिँ होइन ड्याडी र मम्मी मात्रै को चाहिँ राम्रो ड्याडी बन्छ अथवा को चाहिँ राति उठेर बच्चाको डाइपर चेन्ज गर्छ भनेर फन्नी फन्नी क्वेसन एन्सरहरू भइरहेको थियो है। अनि जसले मिलाउँछ उसले चाहिँ जुत्ता उठाउनु पर्ने। सो हेर्नुहोस् है त।
Okay, who will child proof the house?
Who will child proof the house? Who gonna be more protective parent? दुवैजना? ल ल। Who gonna be the most? साथी रोहित?
Of course. ए दुई ए
दुवैजना हो त्यसो भए।
Daddy, daddy, yes, daddy.
Rohit.
Who will be better at keeping the house clean? Yes, that's correct.
डिसिप्लिनको लागि सबभन्दा बढी स्ट्रिक्ट को हुन्छ होला?
रोहित हुन्छ। Anyone from the back? Everyone is enjoying the heater.
Mom, always mom. Mom, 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 always mom. Helicopter always mom.
Who will be the most helicopter?
त्यस पछाडि फेरि अर्को गेम सुरु हुँदैछ। गेमै गेम, गेमै गेम, एक्साइटमेन्ट नै एक्साइटमेन्ट थियो है पुरा।
Oh,
Goal, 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 goal.
ल ल ल
Goal, goal.
ल रोहित है रोहित।
Okay, एकचोटि एकजनाले फ्लिप गर्ने, either Suman or Rohit. Just try to make in the same line. If you
ल बिचबाट आयो है।
Oh,
छोरा हो, छोरा हो, छोरा हो, छोरा हो।
अब सुमनको, अब सुमनको।
ल ल ल ल ल छोरा हो। ओ गर्नै पर्यो नि त्यसो भए त। ओ धक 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 धक।
होइन, एउटैमा मिल्नु पर्यो।
ल सुमन छिटो। It's a boy.
Rohit भाइकोमा नो भइसक्यो।
ल रोहित के लाग्छ त अब?
छोरी त्यो छोरा।
ल ल ल ल घुमाऊ घुमाऊ घुमाऊ। It's a girl.
It's a prank.
It's a ल ल ल सबैजना एकपल्ट आइदिनु पर्यो। ए हो र दिदी,
ल
Come on to you.
It's a girl, हो क्या?
It's a girl. ल ल ल ल ल ल it's a girl रे।
It's a girl रे, okay.
It's a girl को हावा धेरै चलिरहेछ।
छिटो।
ल
10,
सुमन
ल ल ल, 3, 2, 1, go.
Let's count down.
छिटो न यार, हामीलाई हतार भइसक्यो।
10, 9, 8,
त्यत्रो कुरिँदैन यार। 7,
4, 3,
2, 1, go. के गरेको यो? गरेको चाहिँ के हो यो?
अनि पप चाहिँ केले गर्ने हो के?
9, 8, 7, 6, 5, 4, 3, 2, 1, boom! It's a boy! खोइ, खोइ। So finally it's a boy. अनि हामी पार्टी सकेर डिनर इन्जोय गरेर नाचेर हामी घर फर्क्यौँ। Thank you so much for watching. Bye.